यति बेला नेपाली क्रिकेटमा सबैभन्दा बढी चर्चाको विषय बनेको छ नेपाल प्रिमियर लिग, जुन नोभेम्बर 30बाट डिसेम्बर 21सम्म हुनेछ। नेपाल प्रिमियर लिग यस कारणले पनि विशेष छ किनकि यो क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले पहिलो पटक आफ्नै आधिकारिक रूपमा आयोजना गर्ने प्रतियोगिता बनेको छ र विशेष गरी पारस खड्काको नेपाल क्रिकेट एसोसिएसनमा एन्ट्रीसहित यस थप भव्य हुने र थप ठुला ठुला खेलाडीहरू यस लिगमा जोडिने सम्भावना निकै प्रबल बनेको छ भने यसलाई भव्य बनाउने तयारीमा पारस खड्का तथा क्रिकेट एसोसिएसन अफ नेपालका सम्पूर्ण टिम लागि परेकोमा 6वटा टिमबाट प्रतियोगिता सुरुवात गर्ने भने तापनि टिम थप हुने देखिएको छ। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार अहिलेसम्म 16वटा व्यावसायिक घरानाबाट फ्रेन्चाइज ओनरसिपका लागि आवेदन परेको र यस विषयमा कतिवटा टिम हुने र कसले कसले पाउने भन्ने कुराको विषयमा एक हप्ताभित्र क्यानबाट निर्णय आउने भन्ने खालको कुराहरू बाहिर आएको छ र अब एक हप्ताभित्रमा कसले को को ओनरसिप पाउँछ भन्ने कुरा बाहिर आउने क्यानका प्रवक्ता छुम्बी लामाले बताएका छन्। एक हप्ताभित्रमा क्यानको बोर्ड बैठकबाट टिमको ओनरसिप कसले पाउने भन्ने कुराहरू टुङ्गो लाग्ने क्यानका प्रवक्ता छुम्बी लामाले बताएका छन्। क्यानका सचिव पारस खड्काको अनुसार विदेशबाट विभिन्न कम्पनीहरू, ठुला ठुला कम्पनीहरूले यसको ओनरसिपको लागि इन्ट्रेस्ट देखाए तापनि यसपटक भने क्रिकेट एसोसिएसन अफ नेपालले नेपालकै कम्पनीहरूलाई दिने निर्णय गरेको छ। तपाईँहरूलाई यस निर्णय कस्तो लाग्यो र कतिको एक्साइटेड हुनुहुन्छ यस नेपाल प्रिमियर लिगको लागि आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।